हेलो गाइज, ह्याप्पी तिहार है। तिहार लागेको छ। गाइज भने कोही पनि नरिसाउनु होला, म जसको मान्छेले गाइज भनेको नरिसाउनु पर्ने कारण केही छैन। म सधैँ भन्छु, आज भने भन्दिनँ। तिहारको माहौल छ, सबैतिर हर्षोल्लास छाइरहेको छ। आज लक्ष्मी पूजाको दिन।
दिदी, स्ट्रिप ल्याउनु त एउटा स्ट्रिप।
लक्ष्मी पूजाको दिन चाहिँ हामी यहाँनिर चाहिँ भनेको अब म मेरो प्यारो भाइलाई लिनलाई जान्छु सोमबारे।
स्ट्रिम हो,
सोमबारेबाट भाइलाई रिसिभ गरेर चाहिँ भाइ र म सकभर किर्तिपुर, किर्तिपुर हुँदै पथरी र पथरी हुँदै फेरि पुनः यहीँ घरसम्म आउनेछौँ।
स्ट्रिम छैन त यहाँ ल्याउनु न।
आज एकदम रमाइलो माहौल छ। काल दाजु देखाऊँ भिडियोमा थोरै तपाईँलाई।
देखाउँदा हुन्छ भाइ, यो म त इमान्दार मान्छे हो होइन।
आज ह्याप्पी तिहार।
अब हामी ह्याप्पी तिहार हो, सबैलाई ह्याप्पी दिपावली मनाउनुपर्छ
घरैमा ट्याक्कै यहाँबाट अब एक्सट्रिम आउँदैछ। खोइ कता छ एक्सट्रिम? एक्सट्रिम मैले निकालिसकेँ है। ह्याप्पी तिहार, ह्याप्पी तिहार। ओल्ड दरबार छ है त आज चाहिँ।
लाइफमा। ओइ काका, लाइफमा यत्रो अगरबत्ती पहिलोचोटि देखेँ कि होइन।
हजुर हजुर।
अब यो तिहारको मनोरञ्जन मनाउनै पर्छ सबैलाई, ह्याप्पी दिवाली होइन।
एक्सट्रिम एउटा आयो होइन। यस गाइज, यता यो चाहिँ केशव दाजुको घर है। केशव दाजुले यहाँनिर पुरा हान्दै हुनुहुन्छ। लक्ष्मी पूजा भइरहेको छ यहाँ। लक्ष्मी भित्र्याउने कुरा त अब माथिल्ला घरमा होला, तल्लो घरमा लक्ष्मी भित्र्याउने बेला भएको छैन। अब पूजा आजा गर्ने बेला चाहिँ हो, भित्र्याउनु पर्छ, यो चाहिँ हो। लक्ष्मीले नि पूजा गर्दैछिन्। बा खैनी पड्काउँदै दिँदै हुनुहुन्छ अलिअलि, यस्तै हो। यहाँ भिडियो बन्दैछ, भिडियो। केशव दाजु त्यहाँ तपाईँलाई निमन्त्रणा आइरहेको थियो। एकदम मैले त्यो पनि कुरा गरेँ। यो चाहिँ केशव दाजुको पसल है, नाम त मलाई पनि थाहा छैन, अप्ठ्यारो अप्ठ्यारो छ खै के के भने एकदम। अनि यो चाहिँ मेरो घर, सानो चिटिक्क परेको, म जन्मेको घर, म हुर्केको घर, म जन्मे हुर्केको ठाउँ यही नै हो। तिहारको बेलामा एकदम झिलिमिली छ मेरो गाउँ, मेरो घर। मलाई हुर्काउनु हुने आदरणीय दाजु, मेरो बाआमाको बिहेमा जन्ती जाने दाजु, जन्ती पनि फेरि क्या एक्स्ट्रा जानुभएको, यहाँदेखि ट्याक्क चोकसम्म होइन।
त्यो बेला थिएन भाइ, साधन थिएन, गाडा अब यस्तै हो, टाढोको बाटो जानु सकिएन होइन। अब हुर्काउनु बढाउनु त्यस्तै हो। अब ल ल मेरो भाइ गयो, मेरो भाइको राम्रो शुभ यात्रा होस्।
दाजु अब म लागेँ दाजु चाहिँ है। हजुर,
सबै साथीभाइहरूले जहिले पनि साथ दिनु। यो फटा भए पनि डाम्ना भए पनि सब्सक्राइब गरिदिइराख्नु।
सब्सक्राइब गरिदिनु।
इज्जतमा चाहिँ राम्रो छ, बैमान गर्दैन। यसरी यस्तो मेरो भाइ हो। कसैले यसले फटाइ गरे भने जुङ्गे भनेर जुङ्गे सेठी अटो चालक 1546 को 2 ह 1546मा आएर सम्पर्क गरे, घरमै ल्याइदिन्छु होइन, छाला पड्काए हुन्छ।
सम्पर्क गरे हुन्छ, छाला फुकाए हुन्छ। म गलत गर्दिनँ, सबैलाई थाहा छ। मेरो सवारी साधन चाहिँ पल्लो परि छ। मेरो नानी मुसुक्क हाँसिदिन्छ नि, आऊ यहाँ, यहाँ आऊ, यहाँ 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 नमस्ते गरिदिनु ल सबैजनालाई।
काकालाई भन्न, काकालाई हौ
पक्नु यहाँनिर आएर होस्, यहाँ उज्यालोमा ल नमस्ते गरिदिनु।
बुवा र भतिजी भन्न, बुवा र भतिजी।
नमस्ते, I love you. खोइ माया गरौँ, माया गरौँ। खोइ अर्कोमा अब कहाँ? अब नानीले काकालाई छिटो ढिलो भयो, छिटो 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 न काकालाई माया माया। अब अर्को माया खाइ पो रहेको रहेछ, माया गरी भनेको त एक्चुली।
दिदी जसको यो नानीलाई किन उयो क्याडबरी?
ठिकै छ ल, बाई। अहिले गर्छ नि। पूजा आज हुँदैछ। मेरो सवारी साधन चाहिँ यतापट्टि थाकिछ त मैले हिजैदेखि नै, आज मात्र होइन, हिजो पनि यिनीहरू थियो। आज चाहिँ धोइ पखाली गरेर एक राउन्ड नानीलाई घुमाएँ, चोक घुमाएँ। अब सवारी साधनमा बसेर म भाइतिर जाँदैछु। ट्राफिक नियमको पूर्ण पालना गर्नुपर्छ। तपाईँ हामीले ट्राफिक नियमको पालना नगरे कसले गर्छ र? हेलमेट अनिवार्य रूपमा प्रयोग गरौँ। अब भने म निस्केँ है त। ह्याप्पी तिहार है। तेरो दुईवटा टाउको। हामी जाँदैछौँ। केटाकेटीमा यसरी नै बोलिन्थ्यो दिदीसँग, दिदी हो अब, र पनि यस्तै रेला ठट्टा त हुन्थ्यो। गाउँघर रमाइलो। म भाइलाई लिनलाई जाँदैछु है त गाइज। बाटो अलिक नवनिर्मित बाटो भएर होला, अलिक खत्तम खत्तमै छ। भाइ आइसकेको छ है, रेडी भएर ज्याकेट लगाएर ट्याक्क ह्यान्डसम भएर है। अब लागौँ होइन। यस यतिखेर भने हामी किर्तिपुर आइपुगेका छौँ। भाइलाई रिसिभ गरिसकेँ, अघि तपाईँहरूलाई देखाइ गएँ होइन। भाइ र म छौँ। किर्तिपुर हामी छिर्नुपर्ने मेन पोइन्ट चाहिँ छुट्याएछौँ, हामी घुम्छौँ। किर्तिपुर हुँदै हामी सुन्दरी चोक जान्छौँ। सुन्दरी चोकबाट आइतबारे, आइतबारे हुँदै हामी पथरी निस्कन्छौँ। एकदम।
The village mart रहेको छ यहाँनिर चाहिँ कपडाहरू पनि पाउँछ, पोल्ट्री अरू थोक पनि पाउँछ। अहिले कपडा मात्र राख्नु भएको रहेछ। कल्याण चोकमा छौँ हामी। दक्षिणतर्फ लागेको थियौँ भने हामी हसन्द पुग्ने थियौँ, उत्तर लागेको थियौँ भने हामी सिधै पथरी पुग्ने थियौँ। तर हामी सुन्दर सुन्दर मान्छेहरू सुन्दरी चोकतर्फ लाग्दैछौँ है गाई। हेलो, ट्याक्कै है तिहार गइरहेछ होइन, रमाइलो छ। जे होस् गाउँघरै रमाइलो। हाम्रो मनिष राजा एकदम नम्बर 1 होइन, यता भविन राजा। अब तल पथरीको तिहार पनि हेऱ्यौँ, हेर्दैछौँ। पटका पड्किरहेको छ, अलिअलि डर लाग्छ पटकादेखि। सायद द्वन्द्वकालको अन्तिम अन्तिम अवस्थामा जन्मेर होला बन्दुकको गोलीहरू घुम्दिन्छन्, डर लाग्छ। त्यस्तै हो अवस्था। नाटेकमा जिन्दगी घेनाक्ने श्रोता भन्छ लिम्बू भाषामा चाहिँ। किन डर मान्छौ, आनन्द साथ खुलेर जिउ भन्न खोजेको भाषा हो यो। अवस्थै छैन, पटका यसरी पड्किन्छ मात्रै होइन बाबु? हो। दिदी झुक्किनु भयो है, मैले झुक्क्याएँ खाजा खानलाई छिरौँ भनेर, नरिसाउनु ल।
हजुर, धन्यवाद। हाम्रो मिलेका भाइ र बहिनीहरूले तपाईँहरू मारुनी नृत्य प्रस्तुत गरेर समग्र प्राङ्गणमा विद्यालय भएको छ।
जाउँ।
हामीले हाम्रो
फ्राइड राइस खानु बाबु? फ्राइड राइस दुईवटा बनाइदिनु न ल। ललिपप खाने बाबु? चिकन ललिपप नै त्यसो भए फ्राइड राइस मात्र बनाइदिनु ल, चिकनमा। हजुर आऊ भाइ, खाजा खाँदैछ होइन बाबु? तिहार घुम्यो, तिहार एकदम राम्रो लागिरहेको छ। फ्राइड राइस खाजा खाँदैछौँ हामी। 9-10 बजिसक्यो लगभग, समय 9-10 एक बजिसक्यो, 9:30 10 बजिसक्यो। खाने भाइ र म नै खाना नखाइकन बसिसक्यो। हामीहरू खानाको टुङ्गो छैन, गाह्रो छ। आगन गुन्यु चोलो राख न, कहीँ परी।
अहिले यो अङ्कललाई नि अहिले नाचिदिन्छु।
लु यहाँ अगाडि आएर नाच न लाइटमा आउ न, भ्लग हौ यो।
ए भ्लग
यहाँ अगाडि आउ न सबैजना, यहाँ अगाडि आऊ त, यहाँ लाइटमा आउ न। ए अलिकति आउ न, लु त्यहाँ अगाडि आऊ। के गर्न लागेको रे एन्जल तिमीले?
यो बम पड्काउन आँटेको।
बम पड्काउने? अनि किन अनि बम पड्काउने? बम पड्कायो भने त पुलिसले पक्रेर लिएर जान्छ अरे त अनि।
यो बम होइन नि त, पटेका हो नि त।
ओ पटका हो, लु आऊ यहाँ, लु नाच्ने रे, कुन गीत गाइदिउँ भन त?
जुन भयो कि गीत गाइदिनु त एउटा नाच।
म त स्वर सम्राट हो त अनि।
हो,
लु कुन गीत भन त?
जुन भए पनि गाइदिनु न। अहिले उयो
बम पड्काउने कहाँनिर? फेरि यहाँ मलाई पड्काइदिएला नि फेरि। अनि एक एकवटा गरेर पड्काउने? अहिले यहाँ मलाई फ्याँकिदिनु होला, उता उता अगाडि पड्काउन।
तपाईँको ह्यामरमा उयो गर्नु त आउनु त।
ए हुँदैन नै।
किधर किधर किधर
किधर कहीँ तिमीहरू? यहाँ आऊ।
भैली भैली
ओ पैसा बोक्ने बुनु यहाँ आऊ। ओ पैसा बोक्ने बुनु, ओ पैसा बोक्ने बुनु, ओ पैसा बोक्ने बुनु यहाँ आऊ।
पैसा होइन खाली पर्छ।
त्यो सबै पैसा निकाल यहाँ।
तपाईँहरू चोर हो?
हो पैसा निकाल है सबै। उता अर्को टोलीहरू बसिराख्नु भएको रहेछ, को टोलीहरू हौ? पैसा निस्किन्छ, हामी त लुटेरा हो है, लुटेरा। को टोलीहरू हो यो? हाम्रै टोलीहरू हो, यिनीहरूलाई चाहिँ अब गीत गाउनु ल।
कहाँनिर तिमीहरू?
हामी भैली खेल्न
कति कति पैसा छ निकाल, सबै पैसा निकाल, सबै पैसा निकाल है। सरी है, जिस्क्याएको कि झन्डै मैले त।
त्यहाँ क्यामेरा देखेर थाहा भइसक्यो।
हो लु सबैजनाले हाई भनिदिनु न त, अलिक उज्यालोमा, अलिक उज्यालोमा ल। हेर्नु ल, भ्लगमा हालिदिन्छु ल म, भोलि अथवा पर्सि हालिदिन्छु। कुनमा आउँछ थाहा छ?
कुनमा आउँछ?
ईश्वर दुलाल भन्नेमा आउँछ ल, ISSWRDULAL।
हुन्छ, हामी Subscribe गरिदिन्छौँ।
ओइ छुने, यहाँ आइज, यहाँ आइज, यहाँ आऊ। तँ पैसा ल्याऊ सबै।
यस भन्नु तपाईँ त्यो खेल्ने भए लानुहुन्छ।
ए भाइ पनि आइछ, आइज, हिँड स्वस्तिकासँग भैली खेल्न जान्नौ?
आउँदैन।
मलाई आउँदैन नि नाच्नु। मान्छे पनि नाच्नु पर्छ। ए नाच्नु त पर्यो नि, म नाच्नु सकेन भैलीमा ठुलो मान्छे। भैलीमा त भैली राम, भैली राम। भाउजू म आज आएँ भन्नु नभन्नु, म सघाउन मात्र आएको नि, भोलि फेरि आउँछु देउसी खेल्न। अनुसार पर्सि हो आर्यन जाने नि त पर्सि आज जाने अब।
घरका
यसो
पिपल जस्तै
भाउजू यहाँ आउनु न, भिडियोमा पनि आउँछ नि यो सबै। ढुङ्गा ढुङ्गा छुन त, यहाँ फलाम छुनु त, फलाम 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 छुनु त। ओ दिपा, ढुङ्गा छुँदा यहाँ पनि भएन, फलाम छुँदा छुनु पनि भएन, के आशीर्वाद दियो तिमीले? मैले त छिराएँ है, के छ, आराम हो?
हस् अन्त दाजु, ठिकै छ। राम्रै नाच है, राम्रै नाच है।
ओके। खोइ टोलीहरू कति बजीदेखि सुरु हुने
टोलीहरू आउँदैछ, अब सुरु हुन लाग्यो हेर्नु न, समय माथि अब उयसमा रिगुवामा अलिकति भएर। अनि कि दाजु तपाईँलाई ठ्याक्कै भेटी पनि हाल्यो होइन।
हो? के भएर त्यो? मेरो दादा हजुर नमस्कार। केबाट जन्मेको मान्छे यति नराम्रो हुन्छ यार दाजु, तपाईँ जस्तो। यस गाइज, यतिखेर भने हामी शीतल दरबार होटल एन्ड रेस्टुरेन्टमा आइसकेका छौँ। यहाँको विशेष परिकारहरू त मिठा मिठा छन्। दाइसँग यसो भेटौँ भन्ने उद्देश्यले आएको। मेरो विवेक दाइ यहाँ हुनुहुन्छ। गिटार कसले ठोक्दैछ दाजु? हाम्रै भाइहरू हो, चिनेकै हो मैले। ए मनिष भाइहरू